एक अपराधी अपराध किन गर्छ? उसको अपराध गर्नुको उद्देश्य के हुन्छ त? एक सन्तले किन सेवा गर्छ? उसको सेवा गर्नुको उद्देश्य के हुन्छ? म यो भिडियो किन बनाउँदैछु? मैले यो भिडियो बनाउनुको उद्देश्य के हो त? तपाईँ यो भिडियो किन हेर्दै हुनुहुन्छ? यो भिडियो हेर्नुको उद्देश्य के हो? एक अपराधी, एक सन्त, म, तपाईँ वा यस संसारमा कोही पनि मानिस जे गर्छन् उसको अन्तिम उद्देश्य हुन्छ खुसी। हरेक मानिस सधैँ खुसी रहन चाहन्छ। एक चोर चोरी गर्दछ किनभने उसलाई लाग्छ कि यसबाट उसले पैसा प्राप्त गर्नेछ, जसबाट उसलाई खुसी मिल्नेछ। एक सन्तले आफ्नो सारा जीवन अरूको भलाइको लागि लगाइदिन्छ किनकि उसलाई लाग्छ कि त्यसले गर्दा उसले खुसी प्राप्त गर्नेछ। तपाईँ आज यो भिडियो हेर्दै हुनुहुन्छ किनकि तपाईँलाई लाग्छ कि यसले गर्दा तपाईँको जीवनमा अझ राम्रो सुधार हुनेछ र धेरै खुसी मिल्नेछ। एक सन्त, एक अपराधी दुवै खुसी रहन चाहन्छन्, तर दुवैका बाटाहरू किन फरक फरक हुन्छन्? के तपाईँलाई थाहा छ हाम्रो जीवनको सबैभन्दा ठुलो रहस्य के हो? हाम्रो जीवनको सबैभन्दा ठुलो रहस्य यो हो कि हामी आफैलाई नै चिन्दैनौँ। सायद हामी आफ्नो प्रकृति वा स्वभावलाई जान्दैनौँ वा फेरि जानेर पनि अनजान छौँ। जुन तरिकाले हामीलाई थाहा छ कि पानीको स्वभाव तरल हुने गर्छ, त्यस्तै गरी के हामीलाई थाहा छ कि मानिसको मुख्य स्वभाव के हो? के हो हाम्रो मूल स्वभाव? हरेक व्यक्तिभित्र एक शान्त शक्ति रहेको हुन्छ जसलाई हामी आफ्नो अन्तरात्मा भन्छौँ। यो अन्तरात्मा हरेक परिस्थितिमा सही हुन्छ, जो अन्तरात्माले हामीलाई सधैँ सही बाटो देखाउने गर्छ। जब हामी गल्ती गरिरहेका हुन्छौँ तब हामी एकदमै अनौठो जस्तो महसुस गरिरहेका हुन्छौँ, जस्तै केही भनिरहेको छ कि यो काम नगर। हामीभित्र रहेको आन्तरिक शक्ति नै हुने गर्दछ जो हामीलाई खराब कार्य गर्नबाट रोक्छ। भनिन्छ कि हरेक व्यक्तिभित्र भगवानको अंश हुन्छ। यो भगवानको अंश हामीहरूको अन्तरात्मा नै हो। हाम्रो प्रकृति वा स्वभाव शान्त शक्ति, प्रेम, निडर र अरूको भलाइ हो। यो शान्त र अतृप्त शक्ति हरेक व्यक्तिभित्र रहेको हुन्छ, चाहे ऊ एक अपराधी हो वा एक सन्त वा अन्य कुनै व्यक्ति। तर फेरि किन सन्त सही मार्गमा हिँड्छ र एक अपराधी गलत मार्गमा? यस्तो यसैले हुने गर्छ कि किनकि सन्तले आफ्नो अन्तरात्माको आवाज सुन्न सक्छ, तर अपराधीलाई त्यो आवाज सुनिँदैन। वास्तवमा जब हामी हाम्रो आफ्नो मनको आवाजलाई नसुने जस्तै गरिदिन्छौँ भने हामीहरूको आफ्नो अन्तरात्मासँगको सम्पर्क कमजोर हुन जान्छ। जब हामी दोस्रो पटक केही खराब गर्न खोजिरहेका हुन्छौँ भने तब आफ्नो अन्तरात्माको आवाज फेरि महसुस गर्दछौँ, तर यसपटक आवाज त्यति मजबुत हुँदैन, किनकि हाम्रो आफ्नो अन्तरात्मासँगको सम्पर्क कमजोर भइसकेको हुन्छ। जसरी जसरी हामी आफ्नो अन्तरात्माको आवाजलाई व्यवस्था गर्दै जान्छौँ, त्यस्तै गरी नै हाम्रो अन्तरात्मासँगको सम्पर्क कमजोर हुँदै जान्छ र एक दिन यस्तो आउँछ कि हामीलाई त्यो आवाज पटक्कै सुनिँदैन। जसरी जसरी हाम्रो आफ्नो अन्तरात्मासँग सम्पर्क कमजोर हुँदै जान्छ, उस्तै उस्तै गरेर हामी उदास रहन लाग्छौँ र खुसीहरू भौतिक वस्तुमा खोज्न थाल्छौँ। हामी समस्याहरू समाधान गर्न असक्षम हुन जान्छौँ, जसले गर्दा तनाव हाम्रो आफ्नो प्रिय साथी बन्दछ। हामी कहाँ जाँदैछौँ? आज हाम्रो जिन्दगी एक मेसिन जस्तै भएको छ जसमा हामी दौडी नै रहन्छौँ, तर हामीलाई यो थाहा छैन कि हामी कहाँ जानुपर्छ। यदि हामी आफैलाई पैसा जम्मा गर्ने रोबोट भनियो भने कुनै पनि अतिशयोक्ति हुने छैन। आज हामीसँग सबै कुरा छ, फेरि पनि प्रायःजसो मानिसहरू खुसी छैनन्। यस्तो किन छ त? यसको सिधा कारण यो हो कि हाम्रो आफ्नो अन्तरात्मासँगको सम्पर्क कमजोर भइसकेको छ। यसैले हामी केवल बाहिरी चिजहरूमा खुसी खोज्छौँ। हामीलाई लाग्छ कि रिसाउन स्वाभाविक हो, तर के एक रिसाहा मानिस खुसी हुन सक्छ? क्रोधपछि हाम्रो पुरा दिन वा 2-4 घण्टा त खराब भएरै छोड्छ। आखिर यस्तो किन? किनकि हाम्रो स्वभाव शान्त रहनको लागि हो। त्यसैले जब हामी क्रोधित हुन्छौँ तब हामी आफ्नो अन्तरात्माको आवाजलाई नसुने जस्तै गरिदिन्छौँ। वास्तवमा जति हामी आफ्नो अन्तरात्मालाई व्यवस्था गर्दै जान्छौँ त्यति नै हामी मानसिक र भावनात्मक रूपमा कमजोर हुँदै जान्छौँ। हाम्रो स्वभाव बिल्कुल पवित्र हुन्छ, अर्थात् क्रोध, ईर्ष्या र लोभको लागि कुनै ठाउँ हुँदैन। तर जब हामी क्रोध, लालच र ईर्ष्यालाई आफ्नो स्वभाव बनाउने कोसिस गर्न लाग्छौँ तब हामी दुखी हुन्छौँ। भलै एक चोरलाई लाग्छ कि ऊ चोरी गरेर खुसी भइहाल्छ, तर वास्तवमा ऊ चोरी गरेर आफ्नो समस्यालाई बढाइदिन्छ। जब हामी कुनै दोस्रो व्यक्तिलाई नराम्रो भन्छौँ तब हामीले आफैलाई सबैभन्दा धेरै नोक्सान पुर्याउँछौँ, किनकि हामीले आफ्नो अन्तरात्माको आवाज सुनेनौँ। गौतम बुद्धले एकदम राम्रो कुरा भन्नुभएको छ, तिमीले आफ्नो क्रोधको लागि सजाय पाउँदैनौ, बरु तिमीले आफ्नो क्रोधबाटै सजाय पाउँछौ। धेरै मानिसहरूलाई लाग्छ कि हामीले क्रोध, ईर्ष्या वा लोभ गर्यौँ भने भगवानले हामीलाई सजाय दिनुहुन्छ। वास्तवमा जब हामी क्रोध, ईर्ष्या वा लालच वा अरू कुनै खराब गर्छौँ भने हाम्रो अन्तरात्मासँग हाम्रो सम्पर्क कमजोर हुन्छ र यही नै सजाय हो। हामी आफ्नो दुःख समस्याहरूको लागि आफै जिम्मेवारी हुन्छौँ। मानिसको खुसी उसको अन्तरात्माको आवाजसँग उसको सम्पर्क कति बलियो छ भन्नेमा निर्भर गर्छ। अन्तरात्माको आवाज व्यवस्था गरेर हामी आफ्नो खुट्टामा आफै बन्चरो हिर्काउँछौँ।